हेलो सबैजनालाई नमस्ते, जय मसीह, स्वागत छ तपाईहरुलाई फेरि यो हाम्रो अर्को भिडियोमा। अनि आज चाहिँ म तपाईहरुको बिचमा एउटा विषय लिएर आएको छु अनि त्यो विषयको बारेमा बोल्न गइरहेको छु। अनि यो विषय चाहिँ के हो भन्नुहुन्छ भने विशेष गरेर विद्यालयको लागि अनि विद्यालयमा जति पनि पढाउनु हुने शिक्षक शिक्षिका अनि विद्यालयमा मात्र नभएर बाहिर कुनै पनि ठाउँमा हैन बसेर बालबच्चाहरूको बिचमा काम गर्नुहुने व्यक्तिहरूको लागि अनि त्यसै गरेर जति पनि समाजमा रहनुभएका विशिष्ट व्यक्तिहरू अथवा यो चाहिँ जोसुकैको लागि पनि हुनसक्छ, तर विशेष गरेर चाहिँ बालबालिकाहरूलाई चाहिँ उनीहरूको दिमागी कुराहरूको लागि चाहिँ कुन कुरा एकदमै हुन्छ नि अलिक हामीले कति कुराहरू उनीहरूलाई सोद्धा अथवा उनीहरूको बारेमा बुझ्दा उनीहरूलाई गर्दाखेरि होसियारी गर्नुपर्ने विषयको बारेमा म तपाईँहरूलाई आज एउटा कुरा बताउन मन लाग्यो। अनि त्यो चाहिँ के भने विशेष गरेर विशेष विद्यालयमा जति पनि नानीहरू आउँछन् स्कुलमा पढ्न, क्लासमा पढ्न आउँछन् होइन, उनीहरू सबैजनाको एउटै ब्याकग्राउन्ड हुँदैन। अनि सबै नानीहरू चाहिँ आफ्नो आफ्नो फ्यामिली ब्याकग्राउन्ड अनि आफ्नो आफ्नो व्यक्तिगत हुन्छ नि ब्याकग्राउन्ड उनीहरूको फरक फरक किसिमको हुन्छ। अनि त्यसमा चाहिँ स्कुलमा त्यो प्रकारको माहौलमा चाहिँ विद्यार्थीहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ टिचर्सहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। अनि त्यो ध्यान दिनुपर्ने चाहिँ कुरा चाहिँ कहाँनिर हुन्छ भन्नुहुन्छ भने जब हामीले बच्चाहरूलाई केही कुरा सोद्धा अथवा केही कुरा उनीहरूसँग डिल गर्दा उनीहरूसँग एउटै तरिकाले डिल गर्न मिल्दैन। अब यहाँनिर आयो कुरा के भन्दाखेरि जस्तै कति टिचर्सहरूलाई त नर्मली राख्छ कुनै पनि क्वेसन सोद्धा, जस्तै नर्मल एउटा क्वेसनको बारेमा जस्तै तपाईँले धेरैजना विद्यार्थीहरू क्लासमा बसिरहेका हुन्छन् अनि त्यस पछाडि एउटा बच्चालाई तिम्रो बुबा के गर्नुहुन्छ, तिम्रो आमा के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि त्यो सोद्धाखेरि अब खासमा त्यो ठुलो कुरा त होइन, त्यो त्यस्तो होइन त्यसले केही कुरामा असर पार्छ जस्तो भन्ने त होइन नि त, त्यो त क्वेसन त त्यस्तो होइन नि त, नर्मल क्वेसन हो। तर के हुन्छ भन्दाखेरि एउटा जस्तै विद्यार्थीलाई तपाईँले क्वेसन गर्दाखेरि त्यो बच्चाको ल प्यारेन्ट्स त ल राम्रै होला अरे अथवा उनीहरू चाहिँ उसको बुवा आमा फ्यामिलीको बारेमा सोद्धाखेरि चाहिँ त्यो फ्यामिली राम्रै खालको फ्यामिली छ भनेदेखि उसलाई भन्नलाई त के हुँदैन, अप्ठ्यारो लाग्दैन। तर एउटा बच्चा जो चाहिँ उसको चाहिँ ब्याकग्राउन्ड फ्यामिलीभित्र एकदम नराम्रो छ, माहौल छ, उसको राम्रो वातावरण छैन, बाबा आमाको राम्रो उहाँहरू क्षेत्रमा काम गर्नुहुन्न अथवा चाहिँ उनीहरूको कतिको बाबा नहोला, कतिको आमा नहोला अथवा कतिको बाबा आमा नहोला होइन। अनि त्यो अवस्थामा चाहिँ उसको चाहिँ परिवारको बारेमा बुझिदिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ आफ्नो साथीभाइको छेउमा हुन्छ नि, साथीभाइको अगाडि उसलाई चाहिँ एउटा आफूलाई इन्सल्ट गरेको जस्तो उसलाई चाहिँ एकदम फिल हुन्छ क्या उसलाई एकदमै त्यो समयमा चाहिँ। अब जस्तै सोध्नेले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोद्धाखेरि त नर्मल कुरा हो नि त, तिमी घरमा कतिजना छ, तिम्रो मम्मी के गर्नुहुन्छ, बुवा के गर्नुहुन्छ, त्यो खास त्यो लाग्दैन, तर खासै ठुलो कुरा पनि होइन नि त हुन त। तर के भन्दाखेरि बच्चाहरूको चाहिँ मानसिकतामा चाहिँ त्यसले चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको साथीहरूकै अगाडि पनि उसलाई चाहिँ त्यो कुरा सोद्धा उसले त किनभने राम्रो तरिकाले भन्न पाएन नि त, उसले त आफ्नो किन परिवार राम्रो छ भन्न सक्दैन नि त जे अब होइन, किनभने त्यो ऊ माहौलमा छैन, ऊ त्यो परिवारमा छैन भनिसकेपछि चाहिँ उसलाई चाहिँ अब डाइरेक्ट के हुन्छ दिमागमा उसको असर, जस उसलाई चाहिँ दिमागमा चाहिँ त्यो घन्टी बजिसकेको हुन्छ कि म चाहिँ के हो, मेरो त यस्तो खालको परिवार, म त मेरो त हुन्छ नि, म त राम्रो परिवारबाट आएको छैन, मलाई त लाज लाग्छ, मेरो बुवाको बारेमा भन्दा पनि मलाई लाज लाग्छ होइन, अनि मलाई त मेरो आमा यस्तो हुनुहुन्छ, जस्तै कतिको बाउ जडिया होला, कतिको आमा चाहिँ अब हुन्छ नि त्यस्तै होइन, नराम्रो होला, जाँड रक्सी खाने, चुरोट सुर्ती खाने, अनि काम नगर्ने होला, कसैको बाबाको जागिरै नहोला होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो सोद्धाखेरि चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि कतिले त अब साथीहरू होइन, मेरो अब बाबुआमा यस्तो झगडा गर्नुहुन्छ, रक्सी खानुहुन्छ भन्दा त कसैलाई मन पर्दैन नि त। अनि त्यो भन्दाखेरि तर के हो भन्दाखेरि त्यसले चाहिँ उनीहरूको दिमागमा यस्तो झड्का लागिसकेको हुन्छ। अनि जब त्यो झड्का लागेपछि उनीहरूलाई देखाउनु त त्यति बेला भन्दैनन्, हाम्रो छेउमा उनीहरू नर्मल हुन्छन्, नर्मलै हो, किनभनेदेखि त्यो क्वेसन पनि ठुलो कुरा होइन, होइन ठुलो होइन नि त। तिम्रो परिवार के छ, कतिजना छ, के गर्नुहुन्छ होइन, त्यो ठुलो त होइन नि त, त्यो त ठुलो कुरा त लाग्दैन। तर बच्चाको यदि उसको मेन्टालिटीबाट हेर्ने हो भने, उसको ठाउँमा बसेर हेर्ने हो भनेदेखि चाहिँ के उसलाई अघि नै असर पुऱ्याइसक्यो, किनभने उसको फ्यामिली राम्रो छैन। अनि त्यस पछाडि उसलाई त्यही कुराले के हुन्छ, अब बिस्तारै बिस्तारै मेरो परिवार त, म त यस्तो ब्याकग्राउन्डबाट आएको मान्छे, म त मेरो फ्यामिली यस्तो छ, म अरूको बिचमा अरूको अगाडि म मेरो परिवारलाई हुन्छ नि चिनाउनलाई पनि मलाई यस्तो लाजमर्दो उसलाई फिल हुन्छ, भित्रैबाट आफूलाई एकदम गिल्टी फिल हुने, आफूलाई एकदम नराम्रो महसुस हुन थाल्छ। अनि त्यसले त्यो कुराले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब उसलाई चाहिँ दिमागमा चाहिँ नराम्रो तरिकाले उसको दिमागहरू अब त्यही तरिकाले चाहिँ बढ्दै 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 गइरहेको हुन्छ। अनि उसलाई चाहिँ दिमागमा असर पुग्ने कुराहरू पनि हुन्छ। अनि यो चाहिँ एउटा क्वेसनको मात्र उदाहरण दिएको, तर यहाँभित्र चाहिँ अरू कुराहरू पनि पर्छन्। अरू कुराहरू पनि जति जुन कतिपय कुराहरू सोद्धा अथवा कति पनि कुराहरू उनीहरूको बालबच्चाको अगाडि गर्दाखेरि अनि उनीहरूलाई व्यवहारहरू गर्दाखेरि पनि हामीले होसियार पुऱ्याउनु पर्ने चाहिँ कुरा चाहिँ एकदमै हुन्छ। किन भन्दाखेरि हामी यदि त्यो ठाउँमा बसेर त्यो मैले सोध्दै गरेको क्वेसन यदि म बच्चा थिएँ भने मलाई सोद्धाखेरि मलाई कस्तो त्यो फिल हुन्थ्यो होइन, हुन सक्थ्यो। अनि त्यस पछाडि यदि त्यो बच्चालाई मैले सोध्दै गर्दा त्यो बच्चाको यदि त्यो क्वेसनको एन्सर उसले दिँदाखेरि उसलाई राम्रो फिल नहुने खालको छ भने के हुन्छ भनेर सुरुमा चाहिँ हामीले ठुलो मान्छेहरूले होइन अथवा बच्चाहरूको क्षेत्रमा काम गर्ने व्यक्तिहरू अथवा टिचर्सहरू विशेष गरेर चाहिँ यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि उनीहरूलाई कस्तो हुन्छ भने साथीहरूकै अगाडि पनि उनीहरूलाई हुन्छ नि, कसैलाई पनि हुन्छ नि मेरो त नराम्रो उसको त नराम्रो भनेको त्यो मन पर्दैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर विद्यालयमा चाहिँ विभिन्न क्षेत्रको ब्याकग्राउन्डको बच्चाहरू हुन्छ नि त, बालबच्चाहरू हुन्छ। अनि मैले कति सुनेको छु, कति त अहिले झन् विशेष गरेर सरकारी स्कुलहरूमा पढ्ने बालबच्चाहरूको चाहिँ त्यस्तै ब्याकग्राउन्ड हुन्छ कि कतिको हुन्छ नि खाना पनि राम्रो नहुने, परिवारमा घरमा झैझगडा, रक्सी जाँडरक्सी खाने, कतिको बाउ आमा बितेको अथवा कतिको चाहिँ एकदम हुन्छ नि गाउँमा राम्रो उदाहरण नभएको परिवार हुनसक्छ नि त, प्यारेन्ट्सहरू हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि बच्चाहरूलाई हामीले कुनै पनि क्वेसन सोद्धा पारिवारिक विषयमा, विशेष गरेर परिवारको विषयमा हामीले चाहिँ स्कुलमा चाहिँ खासमा नसोधेकै राम्रो हो भन्छु क्या म चाहिँ। अनि किन भन्दाखेरि चाहिँ उनीहरूलाई साथीहरूको अगाडि जति बच्चा भनिन्छ तर बच्चाहरूको पनि उनीहरूको आफ्नो अनुसारको इज्जत हुन्छ नि त, उनीहरूलाई पनि लाज लाग्ने हुन्छ नि साथीहरूको अगाडि आफ्नो इज्जत त्यो तरिकाको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै होसियार पुऱ्याउनु पर्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ है। त्यसले गर्दा उनीहरूको मेन्टालिटीमा चाहिँ एकदमै हुन्छ नि उनीहरू वृद्धि हुँदै गर्ने क्रममा चाहिँ उनीहरूको मानसिक रूपमा उनीहरू बढ्दै गर्ने क्रममा चाहिँ उनीहरूलाई चाहिँ त्यो कुराले असर पुर्याइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो एउटा सानो उदाहरण मात्रै लिएको, तर यसमा चाहिँ धेरै कुरा हुन्छ है, व्यवहारको कुराहरू हुन्छ अथवा विभिन्न क्वेसन गर्ने कुराहरूमा हुन्छ होइन। अनि यो कुरामा ध्यान दिनु चाहिँ एकदमै आवश्यकता छ। कतिलाई एकदमै हुन्छ नि त्यो कुराले गर्दाखेरि चाहिँ मेरो त फ्यामिली यस्तो रहेछ, म त हुन्छ नि लाइफमा यस्तो रहेछ, उसको त हेर मेरो साथीको त यस्तो राम्रो छ, उसको परिवार यस्तो राम्रो छ, उसले त हेर न जे पनि गर्न मिल्छ गर्न सक्छ, अथवा उसको त हेर यस्तो राम्रो परिवार छ, उसलाई त हुन्छ नि त्यो प्रकारको छ, तर मेरो चाहिँ छैन भने उसलाई चाहिँ एकदमै आफूलाई चाहिँ विक फिल हुन्छ क्या। अनि त्यसरी नै त फेरि त्यो अब हामीले चाहिँ सोच्दैनौँ, तर बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने यो दिमाग बढ्ने क्रम हुँदै गर्दाखेरि चाहिँ त्यही अनुसारले जे त सानो कुराले पनि त्यो दिमागमा चाहिँ उनीहरूलाई छुएपछि छुइसकेको हुन्छ क्या। किनभने उनीहरूको सिक्ने क्रम र दिमाग वृद्धि हुने क्रम हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सानो सोच्छौँ, तर उनीहरूलाई त्यही कुरा चाहिँ एकदम ठुलो भइरहेको हुन्छ नि त। हाम्रो निम्ति पो सानो हो त त्यो त, होइन? अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूले गर्ने कुराहरूमा त्यो कुरामा चाहिँ एकदमै विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ, विशेष गरेर विद्यालयहरूमा। अनि विद्यालयहरूमा पनि धेरै हुन्छ नि बालबच्चाहरू जो चाहिँ एकदम हुन्छ नि एकदम राम्रो परिवारबाट पनि आएको हुन्छन्, तर कति चाहिँ धेरै जस्तो चिल्ड्रेन होमका नानीहरू पनि हुन्छन्। अनि उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफू चाहिँ एकदमै अरूभन्दा चाहिँ तल भएको त्यस्तो महसुसहरू हुनसक्छ। त्यसले गर्दाखेरि मेरो अनुरोध अनि साथै हामी सबैजना सिक्नुपर्ने, यो चाहिँ स्कुलको मात्रै मैले आज धेरै भनेँ, तर यो चाहिँ हरेक क्षेत्रमा यो चाहिँ हामीले सोच्नुपर्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ कुनै पनि बच्चालाई चाहिँ हुन्छ नि त्यस्तो कुराहरूले चाहिँ उनीहरूलाई नराम्रो फिल गराउन हामीले हुँदैन भन्ने किसिमको मैले चाहिँ आजको यो कुरा राख्न खोजेको। हुन्छ, तपाईँहरूलाई कतिजनालाई यो कुरा थाहा, फेरि थाहा छैन भनेर भन्नु खोजेको होइन, तर तपाईँहरू धेरैलाई थाहा छ, तर पनि हामी कति समयमा यसलाई अलिक सिरियसली रूपमा लिइरहेका हुँदैनौँ, त्यसैले गर्दाखेरि मात्र हो। अनि किनभने मैले यो चाहिँ यो विषयमा चाहिँ मैले पनि धेरै यहाँनिर त्यो प्रकारको मैले चाहिँ कति कुराहरू महसुस गरेको कारणले, अप्ठ्यारो महसुस गरेको कारणले गर्दाखेरि चाहिँ मैले यो कुराहरू राखेको हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजनालाई, जतिजना यो क्षेत्रमा काम गर्नुहुन्छ, विशेष गरेर स्कुलमा टिचिङ गर्नुहुन्छ अथवा जतिजना बालबच्चाको क्षेत्रमा काम गर्नुहुन्छ, कृपया गरिकन यस्तो खालको हुन्छ नि क्वेसन चाहिँ हुन्छ नि नगरेकै राम्रो भन्छु म चाहिँ। बच्चाहरूलाई चाहिँ विशेष बरु उसको परिवारलाई अथवा उसको दाइ होला, दिदी होला, अथवा उसको कोही होइन जिम्मेवारी व्यक्ति होला, उनीहरूलाई सोध्ने होइन, के हो कस्तो, यदि जान्नै इच्छा छ भनेदेखि चाहिँ त्यो गर्दा चाहिँ ठिक हुन्छ। तर बच्चाहरूलाई नै चाहिँ हुन्छ नि त्यो प्रकारको कुराहरू सोद्धाखेरि चाहिँ अलिक नराम्रो असर पुग्छ, अलिक होइन धेरै नै पुग्न सक्छ उनीहरूको मानसिक रूपमा। त्यो भएको कारणले हामी सबैजनाले यो कुरालाई ध्यान दियौँ र दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र मैले यो सानो कुरा यस्तो यो दिमागमा आएर सम्झिहालेकोले गर्दा, प्लस मैले चाहिँ यो क्षेत्रमा यो कुराले चाहिँ मैले पनि कतिचोटि चाहिँ मेरो नानीहरूलाई पनि असर पुगेको मैले त्यो फिल गरेको कारणले गर्दाखेरि चाहिँ यो मैले भिडियो बनाएको हो। र यो साधारण सुन्दाखेरि साधारण सिम्पल छ, तर यसको भित्र गहिराइ त्यसको असर चाहिँ धेरै छ। त्यो भएको कारणले गर्दाखेरि मैले भिडियो बनाएको। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद त्यो भिडियो हेरिदिनु भएको लागि। हुन्छ, अर्को भिडियो भेटौँला। Bye bye.